निर्वाचन कार्यविधि। 21.1 दिहाए बमोजिम निर्वाचन सम्पन्न गर्न अन्तर्राष्ट्रिय समन्वय परिषदले निर्वाचन हुनुभन्दा कम्तीमा 3 महिना पहिले एकजना निर्वाचन आयुक्त सहित बढीमा 7 जना सदस्यहरू रहेको निर्वाचन समिति गठन गर्नेछ। निर्वाचनका कार्य सम्पादन निर्वाचन सम्बन्धी नियमावलीमा उल्लेख भए बमोजिम हुनेछ। 21.2 अन्तर्राष्ट्रिय समन्वय परिषदका पदाधिकारीहरूको निर्वाचन महाधिवेशनमा उपस्थित सम्पूर्ण अन्तर्राष्ट्रिय महाधिवेशन प्रतिनिधिहरूबाट हुनेछन्। अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्यहरू सम्बन्धित राष्ट्रको राष्ट्रिय महाधिवेशनले निर्वाचित गर्नेछ। क्षेत्रीय संयोजक, क्षेत्रीय उपसंयोजक, क्षेत्रीय महिला उपसंयोजक र क्षेत्रीय युवा उपसंयोजकहरूको निर्वाचन सम्बन्धित क्षेत्रका महाधिवेशन प्रतिनिधिहरूबाट मात्रै हुनेछ। 21.3 संघको अध्यक्ष वा पदाधिकारी सोही पदमा लगातार दुई पदावधिभन्दा बढी पदावधिको लागि पुनः निर्वाचित हुन योग्य हुने छैन। 21.4 अन्तर्राष्ट्रिय समन्वय परिषदका पदाधिकारीहरूको पद आकस्मिक रूपमा रिक्त भएमा सो रिक्त पदमा अन्तर्राष्ट्रिय समन्वय परिषदले अर्को बाँकी कार्य अवधिका लागि पदपूर्ति गर्न सक्नेछ। अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्यहरूको हकमा पनि सम्बन्धित राष्ट्रिय समन्वय परिषदको निर्णय बमोजिम हुनेछ। 21.5 संघको विधानको दफा 21.4 बमोजिम पदपूर्ति गर्दा अध्यक्षको हकमा 6 जना उपाध्यक्ष मध्येबाट हुनेछ। 21.6 कुनै एक व्यक्तिले एक समयमा राष्ट्रिय समन्वय परिषद वा अन्तर्राष्ट्रिय समन्वय परिषदको एक पद मात्र ग्रहण गर्न सक्नेछ। कुनै पदमा बहालवाला व्यक्तिले राष्ट्रिय समन्वय परिषद वा अन्तर्राष्ट्रिय समन्वय परिषदको अर्को कुनै पदमा उम्मेदवारी दिएमा निजको बहाल रहेको पद स्वतः रिक्त हुनेछ। 21.7 अन्तर्राष्ट्रिय महाधिवेशन प्रतिनिधि छनौटको प्रक्रिया सुरु भएपछि अन्तर्राष्ट्रिय समन्वय परिषदले निर्वाचनमा प्रभाव पार्ने गरी कुनै नियमावलीहरू परिवर्तन वा परिमार्जन गर्न पाइने छैन। 21.8 अन्तर्राष्ट्रिय समन्वय परिषदले निर्वाचनको मूल्याङ्कनका लागि बढीमा 5 सदस्यीय निर्वाचन अनुगमन समिति गठन गर्न सक्नेछ। यस समितिमा संघका नेतृत्वदायी भूमिका निर्वाह गरिसकेका वा अभियानमा उल्लेखनीय योगदान दिएका मध्येबाट चयन गरिनेछ। यो समितिको गठन निर्वाचनभन्दा कम्तीमा 7 दिन अगाडि गर्नुपर्नेछ। 22. अन्तर्राष्ट्रिय परिषदका पदाधिकारीहरू र सदस्यहरूको काम, कर्तव्य र अधिकारहरू। 22.1 अध्यक्ष। 22.1.1 संघको नेतृत्वदायी भूमिका निर्वाह गर्ने र संघको तर्फबाट प्रतिनिधित्व गर्ने। 22.1.2 अन्तर्राष्ट्रिय समन्वय परिषद विश्व सम्मेलन र महाधिवेशनको खुल्ला सत्रको अध्यक्षता गर्ने। 22.1.3 अन्तर्राष्ट्रिय समन्वय परिषदले अन्यथा व्यवस्था गरेकोमा बाहेक विभिन्न विभाग तथा समितिका सदस्यहरूको नियुक्ति गर्ने। 22.1.4 अन्तर्राष्ट्रिय समन्वय परिषदले तोकेको अन्य काम कर्तव्यहरू पूरा गर्ने। 22.1.5 कुनै विषयमा मत बराबर भएमा आफ्नो निर्णायक मत प्रयोग गर्ने। 22.1.6 अन्तर्राष्ट्रिय समन्वय परिषदको पदाधिकारी सदस्यहरूको जिम्मेवारी तोक्ने। 22.1.7 क्षेत्रीय संयोजकहरू मार्फत सम्बन्धित क्षेत्रको आवधिक कार्य विवरण तथा समसामयिक गतिविधिको जानकारी लिने र आवश्यक नीति निर्देशन गर्ने। 22.1.8 संघको तर्फबाट विभिन्न संस्थाहरूसँग गरिने सम्झौतामा हस्ताक्षर गर्ने। 22.1.9 अन्तर्राष्ट्रिय समन्वय परिषदले लागू गरेका विनियम र आचार संहिताको पालना गर्ने। 22.2 उपाध्यक्ष। दफा 17.2 मा उल्लेख भए बमोजिम 6 जना उपाध्यक्षहरूले वैदेशिक रोजगार विभाग, व्यापार तथा लगानी विभाग, मानव कल्याण विभाग, ज्ञान सिप र नवप्रवर्तन विभाग, महिला र युवा विभागको नेतृत्व गर्नेछन्। 22.2.1 संघको नेतृत्वका लागि आवश्यकता अनुसार अध्यक्षलाई सहयोग गर्ने। 22.2.2 अध्यक्षको अनुपस्थितिमा अध्यक्ष वा अन्तर्राष्ट्रिय समन्वय परिषदले तोके बमोजिमको कार्यहरू गर्ने। 22.2.3 अन्तर्राष्ट्रिय समन्वय परिषदले तोकेका अन्य काम कर्तव्यहरू पूरा गर्ने। 22.2.4 अन्तर्राष्ट्रिय समन्वय परिषदले लागू गरेका विनियम र आचार संहिताको पालना गर्ने। अन्तर्राष्ट्रिय समन्वय परिषदका पदाधिकारीहरू तथा सदस्यहरू र सम्बन्धित क्षेत्रमा अनुभव भएका र उल्लेख्य योगदान दिन सक्ने व्यक्तित्वहरू आफ्नो दक्षता अनुसार विभागका सदस्यहरू हुनेछन्। विभाग अन्तर्गत विभिन्न समिति, उपसमिति, कार्यदल बन्नेछन्। 22.3 महासचिव। 22.3.1 संघ र अन्तर्राष्ट्रिय समन्वय परिषदको सम्पूर्ण क्रियाकलापहरूलाई समन्वय गर्ने। 22.3.2 अन्तर्राष्ट्रिय महाधिवेशन, विश्व सम्मेलन र अन्तर्राष्ट्रिय समन्वय परिषदका बैठकहरूको सञ्चालन गर्ने र बैठकका निर्णयहरूको अभिलेख राख्ने। 22.3.3 संघको अभिलेख राख्ने र क्षेत्रीय संयोजकहरू मार्फत राष्ट्रिय समन्वय परिषदलाई पत्राचार गर्ने। 22.3.4 महासचिवको साङ्गठनिक प्रगति प्रतिवेदन अन्तर्राष्ट्रिय महाधिवेशन सम्पन्न हुन एक महिना अगावै राष्ट्रिय समन्वय परिषदमा छलफलका लागि पठाउने। 22.3.5 सङ्घ वा अन्तर्राष्ट्रिय कार्यकारी सचिवालयले वा अन्तर्राष्ट्रिय समन्वय परिषदले तोकेका अन्य कार्यहरू गर्ने। 22.3.6 सङ्घका सचिवालयका कर्मचारीहरूको कार्य अनुगमन गर्ने। 22.3.7 राष्ट्रिय समन्वय परिषदहरू र अन्तर्राष्ट्रिय समन्वय परिषद अन्तर्गत बन्ने समिति कार्यदलहरू बीच समन्वय गर्ने। 22.3.8 अन्तर्राष्ट्रिय समन्वय परिषदले लागू गरेका विनियम र आचार संहिताको पालना गर्ने। 22.4 सचिवहरूको कार्यविभाजन अध्यक्षको परामर्शमा महासचिवले गर्नेछ। 22.4.1 आवश्यकता अनुसार महासचिवलाई सहयोग गर्ने। 22.4.2 महासचिवको अनुपस्थितिमा निजले तोके बमोजिमका कार्यहरू गर्ने। 22.4.3 अन्तर्राष्ट्रिय समन्वय परिषदले लागू गरेका विनियम र आचार संहिताको पालना गर्ने। 22.4.4 तोकिएका क्षेत्रीय समितिको अनुगमन, सहजीकरण तथा नियमित काम कारबाहीको जिम्मेवारी लिने। 22.5 कोषाध्यक्ष। 22.5.1 सङ्घको कोष प्राप्त गर्ने र जिम्मामा लिने। 22.5.2 अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्देशन र सङ्घको नियम बमोजिम कोषको निकासा एवं लगानी गर्ने। 22.5.3 सङ्घको विविध कोष अभिवृद्धिका लागि विभिन्न उपायहरूको प्रस्ताव गर्ने। 22.5.4 अन्तर्राष्ट्रिय महाधिवेशन र अन्तर्राष्ट्रिय समन्वय परिषदले तय गरेको विविध कार्यक्रमहरूका लागि आवश्यक रकम तथा परियोजनाका लागि स्रोत साधनको परिचालन सम्बन्धी विवरण तयार गरी प्रस्ताव गर्ने। 22.5.5 अन्तर्राष्ट्रिय महाधिवेशनमा वा क्षेत्रीय सम्मेलनमा वा अन्तर्राष्ट्रिय समन्वय परिषदका बैठकहरूमा अन्तर्राष्ट्रिय समन्वय परिषदले पारित गरेका कार्यक्रमहरूको आधारमा अनुमानित बजेट तयार गरी प्रस्तुत गर्ने। 22.5.6 राष्ट्रिय समन्वय परिषदको कोष व्यवस्थापन र अभिलेख रखाइमा अन्तर्राष्ट्रिय समन्वय परिषदसँग एकरूपता कायम गर्न आवश्यक सहयोग गर्ने। 22.5.7 सचिवालयमा नियुक्त लेखा अधिकृतलाई आवश्यकता अनुसार नीति निर्देशन गर्ने, आवश्यकता बमोजिम मासिक प्रतिवेदन, वार्षिक लेखा प्रतिवेदन तयार गर्ने एवं दफा 27 बमोजिम नियुक्त लेखा परीक्षकद्वारा लेखा परीक्षण गराउने। 22.5.8 अर्धवार्षिक विवरण सम्पूर्ण अन्तर्राष्ट्रिय समन्वय परिषदका पदाधिकारीहरू, सदस्यहरू तथा राष्ट्रिय समन्वय परिषदलाई उपलब्ध गराउने। 22.5.9 अन्तर्राष्ट्रिय महाधिवेशनका प्रस्तुत गरिने कोषाध्यक्षको आर्थिक प्रतिवेदन अन्तर्राष्ट्रिय महाधिवेशन सम्पन्न हुन एक महिना अगावै राष्ट्रिय समन्वय परिषदहरूमा पठाउने। 22.5.10 अन्तर्राष्ट्रिय समन्वय परिषदले लागू गरेका विनियम र आचार संहिताका पालना गर्ने। 22.5.11 सहकोषाध्यक्ष क आवश्यकता अनुसार कोषाध्यक्षलाई सहयोग गर्ने, ख कोषाध्यक्षको अनुपस्थितिमा निजले तोके बमोजिमको कोष सम्बन्धी कार्यहरू गर्ने, ग अन्तर्राष्ट्रिय समन्वय परिषदले लागू गरेका विनियम र आचार संहिताको पालना गर्ने। प्रवक्ता। 22.6 22.6.1 अन्तर्राष्ट्रिय समन्वय परिषदको काम कारबाहीका सम्बन्धमा सङ्घको दृष्टिकोण सार्वजनिक गर्ने। 22.6.2 अन्तर्राष्ट्रिय समन्वय परिषद र सञ्चार माध्यमबीच समन्वय गर्ने। 22.6.3 सङ्घको गतिविधिबारे समय समयमा विभिन्न माध्यमबाट सूचना प्रवाह गर्ने। 22.6.4 सङ्घका अध्यक्ष वा अन्तर्राष्ट्रिय कार्यकारी सचिवालयले वा अन्तर्राष्ट्रिय समन्वय परिषदले तोकेका अन्य कार्यहरू गर्ने। 22.6.5 अन्तर्राष्ट्रिय समन्वय परिषदले लागू गरेका विनियम र आचार संहिताको पालना गर्ने।